Good morning, good morning, good morning. ट्याक्क 4:30 भयो बिहानको। अहिले हामी यहाँ चाहिँ नि ढल्केबरमा दिदी भेना होटेलमा आजको बसाइ यहीँ नै भएको थियो हाम्रो चाहिँ नि। त्यस्तै हो, यात्रा भन्ने यात्रा गरेर हिँडेपछि कहिले सजिलो हुन्छ, कहिले गाह्रै हुन्छ। छोरो के छ हाल, कस्तो भइरहेछ? सप्तकोशी ब्रिज देख्नुभयो हजुरले? हेर्नुभयो कि भएन? ए don't tell me, don't lie to me यार। हेर्दै हेर्नु भएन हजुरले? हेऱ्यो? ल ल ल। सप्तरीबाट हिँडेको अहिले चाहिँ नि सुनसरी आइपुग्यो। सुनसरीको भन्टाबारी भन्ने ठाउँमा आइपुग्यो लगभग 2 घन्टाको ट्राभलपछि। अब यहाँ हामी अलिअलि खाजा खान्छौँ। सप्तकोशी चाहिँ नि जे होस् ब्रिज पनि कटेर आइयो अलिकति अगाडि, सप्तकोशी बाँधभन्दा अलिकति अगाडि। मटका चिया पनि छ होला, चिया त खानुपर्छ भाइ।
के रहेछ हेरौँ न।
ल चिया त बनाऊ, सबैले खान्छ चिया त है। चिया त सबले खान्छ। ल भन्टाबारी सुनसरीमा आइयो। ल भन्टाबारी सुनसरीमा हुन्छ बाबु, हुन्छ। चिया बन्दैछ कि सब्जीसम्म आउँछ, झोल नहाल धेरै पोखिँदो रहेछ। ल ए पहिला चाहम कस्तो हुन्छ त्यसपछि। बाबु अझै अर्को नै हाल त बहिनी, बस्नु बस्नु।
एउटा टेस्ट गर्नु न भाइ, मनपर्छ मन पर्छ तपाईँहरूलाई?
ल के होला,
मन पर्यो।
ल कस्तो लाग्यो त कचौरी?
तातो भएर मिठो मात्रै भयो,
तातो जे होस् फ्रेस छ नि त, मिठै हुँदो रहेछ दिदी।
त्यो भएर
ए ल ल
मिठो हुँदैछ। कचौरी के कचौरी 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 अझै एउटा नै अरू छैन त नि, कचौरी तातो बसेर खानु अब।
ए कचौरी हातले गर्दा बाबु, हातले, त्यसले त हुँदैन। सिट डाउन बाबु।
पेट भर्ने जस्तो भात कहाँ हो कहाँ हो पनि पाइँदैन।
हो त नि, हो।
खान सक्दैन क्या। यो पनि कस्तो मिठो छ क्या, समोसा जस्तै।
भित्र त
एउटा आमा छोरीले आधा आधा खानु त।
यो त यो बेसार जस्तो के हाल्ने रहेछ भित्र।
यो चनाको पिठोले लुलिलो लुलिलो यस्तो छ।
ए भित्र बस्छ भित्र।
चनाको पाउडरले
ए
म त मिठो लाग्यो भाइ, म त फर्स्ट टाइम खाएको।
मिठै छ। हो त नि।
आमाको उ राख्छ स्वाद चाहिँ उ रहेछ क्या समोसा।
ल अब मटका चिया खाएर, एकदम सानो रहेछ कप त। ल अब त्यो लास्ट उ त्यही कुरो भयो, अरू सबै आइसक्यो। हो त नि, आथै अन्त मिठो रहेछ।
अन्त पछि मैला बल्ल सुरु गरेको ल चयो
ए ल ल हुन्छ हुन्छ, खानु खानु। ल तम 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 च च च।
अन्डा पनि
हो ठिक छ ठिक छ। चिया खाएर खाजा खाएर अब चाहिँ नि हामी फेरि फर्केर आयौँ। कहाँ?
अहिले हामी सुनसरी जिल्ला प्रवेश गरेका छौँ।
पैसा लगाइदियो भने चाहिँ के हो?
पहिला खाजा खाएर खाम्ला नि, पहिला अलिअलि खाजा खाएर खाम्ला। हजुर खै जता बसिनु हुँदो रहेछ। पाथी भएर फास्टफुड रेस्टुरेन्ट। त्यसो उता जाऊँ त, त्यसो भए पारी जाऊँ त्यसो भए। उहाँ पनि छ। ल हाम्रो पालो आयो मोमो खानको लागि यहाँ बुधबारेमा। ल बाबु चाउमिन, चिकन चाउमिन के हो त, अलिक ढिलै भयो। बुधबारे उखुको जुस खान लागेको अब। ए ढल्लिँदो रहेछ यार। यो सानो गिलास 50 रुपियाँ, यो ठुलो गिलास 100 रुपियाँ अरे।
अब हामी इलामको कन्याम एरियामा प्रवेश गर्दैछौँ।
जोगमाया गुरुङको उसमा हो बाबा त।
ऊ टावर रहेछ।
भ्यू पोइन्ट रहेछ।
बिचरा दाइ कन्फ्युज भयो। कति राम्रो राम्रो रेस्टुरेन्ट रहेछ यहाँ। स्काई वाक रहेछ माथि।
ल हामी यहाँ अहिले चाहिँ नि कन्याममा आइपुग्यौँ। हो त नि, बाहिर शीतल है दिदी? हो त नि, हो त नि, भित्र झन् गर्मी है दिदी। ल फाइनल्ली हामी फिकलमा आइपुग्यौँ।
हजुर एकदम शीतल भएछ। एकदम रमाइलो ठाउँ रहेछ।
हो त नि, गर्मी गर्मी थियो, लड्दै पढ्दै घुम्दै हामी आइपुग्यौँ फिकलमा। हजुर दिदी, रमाइलो हुँदैछ। अझै हाम्रो यात्रा जारी छ, अझै 2 दिन बाँकी नै छ। हो यहाँ त होइन, अलि माथि नै जानुपर्छ, उता माथि खिच्ने हो, यहाँ त होइन। हामी ग्रुप फोटो गर्ने हो। ल
यहाँ बसिहाल्यो मान्छेहरू।
ल अब बल्ल चाहिँ नि यहाँ ग्रुप, हाम्रो ग्रुप यहीँ हिँडिरहेछन्। बल्ल चिसो मजा भयो, शीतल आनन्द भयो। गाडीमा त हामीलाई अलिक गाह्रो गाह्रो हुँदो रहेछ आउँदाखेरि, एसी राम्रोसित काम नगर्दो रहेछ, त्यो भएर। ल हिजो सुत्दा नि त्यस्तै दुःख पाएँ, आज पनि त्यस्तै त्यस्तै भयो। ओहो ल हजुर हजुर, ल नमस्कार, ल है ल है, कन्याममा आइपुग्यौँ बिस्तारै, लड्दै पढ्दै घुम्दै खेल्दै भनौँ। बाबु साकेत बल्ल ठिक भएछ है बाबु।
हामीलाई यहाँ साइडमा
हो त नि, छोरोलाई गाह्रो भयो बिचरा गर्मीले गर्दाखेरि है बाबु। गाडी पनि खतरा गर्मी भएको थियो गाडीमा है, त्यो भएर अहिले बल्ल ठिक भयो।
भयो थियो भन्नु
हो त नि, जे होस् भाइको यसपालिको छुट्टी रमाइलो भइरहेछ बाबु है।
कति राम्रो
यात्रा गर्दा अलिअलि गाह्रो भए पनि अरू बेला ठिकै छ है छोरो, होइन त नि।
हो। हजुर हो।
घुमाइको क्रममा, यात्राको क्रममा आज हामी आइपुगेका छौँ कन्याम, इलाम जिल्लाको यो सुन्दर ठाउँ, मनोरम ठाउँमा। हामी पोखरा घारीपाटन वडा नम्बर 17 घारीपाटन बसोबास गर्ने हाम्रो सितल तमु समाजका हामीहरू 39जना समूह बनाएर हामी यहाँ घुम्न आएका छौँ। हाम्रो साथीहरू पछाडि आउँदै हुनुहुन्छ, कोही कोही चाहिँ नि अगाडि।
पहिला आएको भएर होला भाइ, पहिला आएको धेरैचोटि आइसक्नु भएको रहेछ हाम्रो एक दुईजना साथीहरू, त्यो भएर अहिले चाहिँ नि आउनु भएको छैन रे। हामी अब त्यहाँ माथि कन्याम लेखेको एउटा बोर्ड रहेछ, अब त्यहाँ चाहिँ नि हाम्रो पहिला एउटा ग्रुप फोटो खिच्छौँ, त्यसपछि फेरि हामी स्प्रेड हुने हो। ल हाम्रो यहाँ ग्रुप फोटोको कार्यक्रम चलिरहेछ। ल ग्रुप फोटोको लागि यहाँ तयारी हुँदैछ, के गर्दा ठिक हुन्छ भनेर। यस्तो खाले यहाँ टिकटक पनि बनाउनु मिल्छ है यहाँ चाहिँ नि। ल हेर्नुहोस्, बाबु एनर्जी टेकी रहेछ जे होस्। जाउँ अब तलतिर जाने हो त नि। ल ल अब यहाँको भिजिट पनि भयो, अब हामी तलतिर जान्छौँ। ल
माथि के छ त?
उहाँ टावर के
ए हिँड्दै जाने?
हिँडेर होला नि अब त सबै।
अब हामी कता जाने त यता हो, यता हो।
ग्रुप न त्यो ठिक भन्छ क्या सङ्गीता दिदी।
ल अब हामीहरू चाहिँ नि म यहाँ अन्ध जस्तो भइराखेको छु।
आनन्द छ। सङ्गीता के?
अन्धो
यो हेर्नु चस्मा लाएर यसरी कानमा हात राखेको त अन्ध जस्तो भयो नि त नि।
म पनि त्यतै हो त अनि। अन्धले अन्धलाई
लु त्यो चियाबारीमा जानुपर्छ अब हामीहरू। ल
सङ्गीता दिदी र अर्को नि बहिनी
तर यस मान्छे चाहिँ नि टन्नै हुँदो रहेछ।
टोइलेट रहेछ क्या पानी।
ए त मान्छे चाहिँ जे होस् मजाले है, टन्नै है मान्छेहरू त आउनु त धेरै मान्छेहरू आउँदो रहेछ।
तर अहिले शीतल भएर आनन्द एकदम बसमा त कहाँको आगै बन्यो भयो।
हो त नि, बसमा त त्यो उकालो हिँड्दाखेरि एसी पनि नलगाउने, त्यो भएर त ओहो एकैछिन त हामी त आत्तियौँ है। हाम्रो ग्रुपहरू टन्न आउँदैछ पछाडिबाट पनि। ल कन्याम लेखेको ठाउँमा पनि ग्रुप फोटो खिचेर आइयो। अब हामीहरू चाहिँ नि एकपटक यसो घोडा चढेकोतिर हेर्न जानु पर्यो। भयो भने घोडा चढौँला, नत्र होइन भने चियाबारीतिर यसो फोटोसोटो खिचेर घुमेर आउनुपर्छ। ल कन्याममा चाहिँ नि जे होस् एउटा घर चाहिँ नि बडो मजा लाग्यो, राम्रो लाग्यो यहाँको डिजाइनहरू चाहिँ नि, घरको डिजाइनहरू ठिक छ। घोडा चढ्ने हो कि होइन अब?
फोटो खिच्ने मात्रै हो कि?
हुन्छ हुन्छ,
दौडिने हो त नि अनि। यो चढ्ने मात्रैको पैसा
आउनु आउनु यता आउनु। ल
थोरै हुन्छ, घुम्ने भइहाल्थ्यो।
ल है, यहाँ टन्नै पसलहरू रहेछ, सानसानो पसलहरू पनि, केही किन्न मन लाग्यो भने खत्राङ खत्राङ किन्न पनि पाइँदो रहेछ यहाँ। यो छुर्पी सुर्पी पनि राखेको रहेछ है, होइन बेटा? कहाँ माथि? जान्छ। ए तेरि घोडाले के घान्ला यार, घोडाले के घान्ला है। यी राधा दिदी त उ आएर फोटो खिच्दै हुनुहुन्छ। ल ए ल ल दिदी ठिक गर्नु भएको छ। ल ल ल
घोडा पुरै आउने गरेर ल आएछ पुरै आज सेतो घोडा दामी देखेछ ल भाबीजी।
अच्छा अच्छा। ल आउनुहोस् आउनुहोस्। ल मामाले घोडा चढ्नु भयो कि भएन? ए हो, ल गुड गुड, ल ठिक छ। ठुलो रहेछ एरिया त यार चिया बगानको त। ओहो तल तल पनि रहेछ, पुरै डाँडा पुरै रहेछ छपक्कै। आमामामा ल चिया बगान कति हो कति हो, टन्नै रहेछ चिया बगान है। ल अब यहाँ चाहिँ नि कन्यामको डाँडामा चाहिँ नि यहाँ नेपालको ठुलो झन्डा राखेको रहेछ। अब त्यहाँ जाने, त्यहाँबाट सायद पुरै देखिन्छ होला है, त्यहाँबाट चाहिँ भ्यू चाहिँ नि पुरै देखिन्छ होला।
यहाँबाट।
घोडा यो माथि लैदिए
हजुर मौसम चाहिँ त्यति क्लियर छैन क्या यतिखेर फेरि।
हिँड्न सक्ने।
पानी मजाले पर्दैन भयो। क्लियर हुन्थ्यो। हजुर हजुर, पानी नपरेको भएर खासै मौसम चाहिँ क्लियर छैन, त्यही पनि हामी
यो चियाहरू पनि पानी नपरेर होला अलिक सुक्खा
अलिक सुक्खा सुक्खै छ। हजुर हो, जस हामीहरू एडजस्ट गरेर भयो भने यसो हेरेर आउने हो। आइसकेपछि अब हजुर ल घुमघाम हो त नि,
घुमघाम हुँदैछ।
रमाइलो घुमघाम चल्दैछ। ए hello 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 हजुर, ल ल ल। उहाँबाट हेर्दाखेरि एकदम टाढा देखेको थियो माथि झन्डा, खासै धेरै टाढा नरहेछ। हो त नि, उहाँबाट हेर्दा टाढा लाग्थ्यो मामा, यहाँ त आउँदा त खासै टाढा त नरहेछ, नजिकै रहेछ। ल छोरो, कन्यामको डाँडाको उकालो हामी चढ्दैछौँ, मजा आइरहेछ जे होस् उकालो चढ्नको लागि, राइट?
अगाडि जानु त भएर बहिनी, जानु त म त बिस्तारै आउँछु।
हजुर हजुर, हुन्छ हुन्छ ल। Wow, look at the beauty है। आमा, यो ठाउँ त आउनै पनि रहेछ नि त नानु, हेर्नु त, ल हेर्नु त। ओहो यस्तो बवाल देखिएछ यार, आमामामा। खास मेन भ्यू पोइन्ट त यहाँ रहेछ नि त, यहाँबाट दामी देखिँदो रहेछ बाबु है, यहाँबाट दामी देखिँदो रहेछ सुरु।
चियाबारीमा।
ल
राम्रो देखिएछ यहाँबाट, जे होस् सबै एरिया देखिने है, राम्रो देखिन्छ।
हो त नि, देखिँदो रहेछ हो त नि। ल जाऊ,
श्रीरामपुरम त्यसो भन्नाले
राम भाइ, त्यो अघि फोटो खिच्नेले के गर्ने, के भन्नु, कपी पठाइदिन्छु भनेको?
हजुर पठाइदिइसक्यो।
ए हो,
कस्तो आएको भाइ?
फुलबहादुरकोमा पठाइदिएछ त्यो।
अँ
मेरो पनि हुन त एउटा त छ रहेछ, मैले मोबाइल दिएको थिएँ नि त, फुलबहादुरकोमा पठाइदिएछ अरे।
अँ अँ अनि त्यसलाई के गर्ने, प्रिन्ट आउट गर्ने?
त्यो ग्रुप होइन नगर्ने, त्यो ग्रुपमा हालिदियो भने सबले भइहाल्छ, हाम्रो भाइहरूको ग्रुपमा हालेपछि भइहाल्छ।
ए भइहाल्यो नि, भइहाल्यो नि।
ल आइयो, ल यही ठाउँ मौसम अलिकति फगी फगी टाइपको छ, त्यति राम्रो वेदर त होइन, तैपनि नेचुरली एकदमै राम्रो ब्युटिफुल ठाउँ भएर जे होस् अझै पनि एकदम हाम्रो लागि त वाउ लेभलकै ब्युटी छ। It's awesome होइन त? को ए आउनु त सबै आउँछ यहाँनिर, किन यहाँको मेन एट्र्याक्सन भनेकै रहेछ कि यो रहेछ क्या।
अरू टिम मेरो फोटो खिच्दै भाइ कता
ल यहाँबाट पुरा दामी देखिँदो रहेछ सबै भ्यूहरू।
बसौँ त नि, एउटा ठाउँ बसौँ।
हामी एकैछिन चियाबारीको भित्र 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 जान्छौँ, भित्र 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 भित्र। ल ल ल भाइ पनि आउँछ नि,
त्यसलाई दिनु पर्ने त त्यताबाट खिचिदिने यहाँ जाऊँ न हामी भाइ, यहाँबाट खिच।
आउँछ आउँछ र। ल चियाको बोटैमा मुन पलाए झैँ सानो मनमा मन माया पलायो, यो मायाले के गर्यो, यो मायाले के गर्यो।
रो घोकिहाल्छ कति भयो अब भाइ बात लाग्यो, भाइ त हेरेको
Hello, say hi guys. We are at Kanyam, Ilam district, Kanyam, the beautiful place. Kanyam having good time, right? We miss my chori, okay? Sanjila Gurung, she's busy on her assignment. That's why she did not come here with us. We love you, Sanjila. We love you, Chori. We miss you. You can go there. We'll have a one portrait, more picture, okay? La, huncha huncha. La. Okay, okay. Where are you, my son? Saket Raj Gurung. Okay. Here we go.
Here we are.
Here we are. Okay, let's go back.
राइट, ल ठिक छ, रमाइलो भयो होइन त। Yes, let's have a group photo. Okay okay okay, ल ल ल, आउनु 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 आउनु, ल ल, आउनुहोस् आउनुहोस् आउनुहोस्, group photo, group photo. Hello hello hello, नमस्ते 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 एभ्रिवान।
नमस्ते। यताको आउने गरेर होला।
ल हजुर हजुर, हेलो, ल
आउनु यताको आउने गरेर ल।
ल, सेवारो छेजालो सेवारो, ल तसिताले झोडले, ल सबैजनालाई कन्यामको यो सुन्दर ठाउँबाट राष्ट्रिय झन्डाको मुनि बसेर सबैलाई नमस्कार छ है। ल ग्रुप फोटो पनि भयो। ल ल ओके ओके, ल ल ल जाउँ, ल ल ल बाबु जाऊ, यस ओके,
अनि बिचमा
साथी पाए त बस्नु रहेछ, फेरि फोटो किन खिच्ने।
ल गुड गुड गुड, यस, ल
ठाउँ ठाउँ साथीहरू चाहिँ
पानी, यहीँ पानी।
ल हामी ल अलिक खाइदिउँ म पनि,
यो सबैलाई तिर्खा लागेन अहिले त पानी। अहिले चाहिँ यिनीहरूलाई त थाहै नरहेछ बल्ल पो।
त्यही भएर त नि। ल है, अब मान्छेहरू जे होस् धेरै आउँदो रहेछ आउन त यहाँ त है।
धेरै आउँदो रहेछ इलाम चिया बजारमा,
ओहो, इलाम घुम्नको लागि छ त नि हो, मान्छे त धेरै आउने रहेछ, रमणीय ठाउँ।
असाध्यै रमणीय ठाउँ रहेछ।
अनि ठाउँ पनि राम्रो दामी रहेछ कि खासै नि हो,
दामी रहेछ, दामी। सबैजना एकपल्ट आउनै पर्ने ठाउँ रहेछ।
आउनै पर्ने ठाउँ रहेछ पक्का हो, एकपल्ट आउनै पर्ने ठाउँ रहेछ, रमाइलो ठाउँ हो।
अत्यन्तै रमाइलो ठाउँ,
यस आज मजा आयो।
मजा आयो।
हामी ठिकै टाइममा आयौँ क्या, शीतलो शीतलोमा है।
एकदम।
आउनु त हामीलाई अलिअलि गाडीमा गाह्रै भएको हो, तर यहाँ आइसकेपछि फेरि एकदमै ठिक भयो क्या।
यहाँ पछि एकदम शान्त, रमाइलो भयो।
हो, सबै दुःख पीडा भुल्यो।
सबै भुल्यो,
हाम्रो अलिकति यो गाडीमा एसीको अलिकति समस्या भएको थियो, अलि गाह्रो गाह्रै भएको थियो, तर जे होस् माथि आइसकेपछि सबै कुरो भुलिँदो रहेछ।
सबै कुरा भुल्यो, एकदम रमाइलो भयो, आराम भयो।
हो, रमाइलो भयो, हो मजा आयो। जे होस् मान्छे धेरै आउँदो रहेछ।
खै खुट्टा रे
ल भाइ टोपी ल्याउ त, खुसी के हो? हो त्यो माथि हालिदेऊ, केही भएन।
भयो।
जम्मा 50 रुपियाँ हो नि त, कति सस्तो रहेछ यार। ल घोडा पनि चढियो। ल घोडा चढेर अब खतरङ खतरङ के भयो भने यसो अलिअलि किन्नुपर्छ। ल ल जाऊ बा जाऊ, जाऊ बा जाऊ, जाऊ जाऊ बा जाऊ, जाऊ जाऊ बा जाऊ।
मेरो भिडियो बनाए हुन्छ नि अझै।
छुर्पी सुर्पी के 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 बेच्न राख्दो रहेछन्। चिया खाने सोध त, चिया त खानै पर्यो।
ठिकै छ, फुर्सद भ्याउँदै भ्याउँछ।
भर्खरै आएको हुन्छ।
दुईटा थप दुध चिया,
छुर्पी र उफ्रीमा है।
ए यो चाहिँ यसमा हालेको यो दुधमा खानेलाई चाहिँ राम्रो हुन्छ हौ।
यो चाहिँ नि कालो चिया खानको लागि थियो होला
यो कालो हो,
कालो होइन पहेँलै हो।
दुध।
पहेँलो पहेँलो भन्छ।
कालो लानुहुन्छ राम्रो होला।
कालो चिया कति भनेको?
कन्या
कालो खाने, कालो चियाको लागि हो। खासै दुध चियामा
यो ग्रिन टी जस्तो के बहिनी त्यो, यो होला कालो चियाको लागि,
ग्रिन टी पनि छ हौ।
ग्रिन टी त छुट्टै पाउँछ।
कालोसम्म। ए हो,
तपाईँलाई राम्रोमा पनि छ, अलिक सस्तोमा पनि छ, महँगोमा पनि छ ग्रिन टीहरू। ग्रिन टी त योहरू पनि छ तपाईँलाई, यस्तोवाला पनि छ, तर यो चाहिँ महँगो पर्छ।
ए ए यो पनि ठिकै हुन्छ होला,
कति चाहियो
यो त 750।
एकै लान्छ।
यो 400 मिलाएर
यो
यस्तोहरू लथ्यो है
आउनु।
पनि महँगो रहेछ त।
उसले, यस्तोहरू लथ्यो कि उसले त त्यो भाइ
कसले?
कति हुन्थ्यो यसको?
अँ
यो पनि तपाईँलाई एउटै प्राइस हो।
कति ठुलो हुन्छ त्यो त फेरि।
ल ठिक हुन्छ नानु, यो ठिक हुन्छ कि नानु?
छुर्पी नि छुर्पी।
यो कति रे?
कति रे?
छुर्पी केजी लानुहुन्छ कि?
केजी त पर्दैन है।
यस्तो वाला लानुहुन्छ कि?
यो के हो र नराम्रो हो?
50 ए देऊ न पैसा। ल ल
यो सबैलाई बेचेको छु, 300 हो, तर 200 बेचेको छु।
ल
हाम्रो नि छ चिया त 1100 कति छैन कसरी रहेछ चियापत्ती?
1150। त्यो पुरा 500 देऊ न त्यो। हजुर दिदी मिलाएरै दिएछ दिदी यहाँ। ल बाबु
कति भन्नुभयो? कति भयो?
1150।
ल
यहाँलाई 300 भनेको 200, यहाँलाई 450 आधा केजीलाई।
ल ल ल बहिनी thank you.
राम्रो खाले हो छुर्पी, हेरी हेरी पनि छ।
ल ल
यो खाले हो, राम्रो हो यो।
ल
ल्याउनु न त
ल हो त नि, ए बहिनीकोमा आउनु पर्यो, यस्तो मिलाएर दिँदो रहेछ हामीलाई, एकदम रिजनेबल प्राइसमा मिलाएर दिइरहेछ। जे होस् खुसी लाग्यो। भित्र हाल त ल। हाम्रो त 40 जनाको टोली हो। ल सपिङ मजाले चिया सिया छुर्पी सुर्पी किनियो। मामा यस्तो खाले ठिकै छ मामा, हामीले त्यस्तो एउटा लिनु लागेको आधा।
यो हामीले फ्री, यो हामीले फ्रीमा, तपाईँलाई फ्री भने मूल्य भन्नै सकेन।
यहाँ आज यहाँ दाइले के के लिनुभयो दाइ? हजुरले के के लिनुभयो?
छुर्पी अर्को दार्जिलिङको सबै।
ए छुर्पी लिनुभयो? ए ल ठिक छ ठिक छ। ल ल कस्तो रहेछ? ल चिया त दामी छ ल है।
मिठै छ।
अँ
त्यति
तर यत्रो व्यवस्थित गरेको नि भाइ है, व्यवस्थित छ नि यत्रो पसलहरू यता उता ट्याक्क पारेर।
चियाको मजाले गरेको हो। यति सानो ठाउँमा पनि यस्तो राम्रोसित अर्गनाइज गरेको जे होस् ठिकै हो।
चिन्नु होला।
ए दिदी चिया आयो तपाईँको? भयो भयो।
चिया त दामी बनाएको छ है, चिया त मिठो बनाएको छ है।
नम्बर 1 चिया छ यहीँको, अर्ग्यानिक चिया एकदम।
ल
फोन गर्नु न छोरालाई।
कसलाई अन्तुको लागि जाने? यहाँबाट गाडी यहीँ छोडियो, माथि ठुलो बस जाँदैन अरे। Bye bye. अब हामी चाहिँ 5वटा गाडी सानो गाडीमा। श्री अन्तुको चाहिँ नि कटेजहरू हेर। आमामामा बाबा हेर त कति कति यार कटेज त, भिल्लाहरू त हुन्छ। ल ल अब बिस्तारै अब अन्तु डाँडामा अब चाहिँ नि यसो चाहिँ नि यहाँ
कति हुन्छ नि? गजब रमाइलो गर्ने टोपी लानु पर्छ यार।
चिसो चिसो रहेछ है यस यहाँ त। ल है ल ल 21 यस हो 21 21 21।
ल एकदम चिसो एकदम 21 डिग्री रहेछ अहिले यहाँको। 31, 21, 21 एकदम रमाइलो, एकदम आनन्द।
ल अब हामीहरू लाग्छौँ उतातिर, यहाँ घरबाट अलिकति बाटो।
हेलो
तुम्बा तानेर
दिदीहरूलाई तान्दै गर न। होइन त, यही त हो रमाइलो भन्ने कुरो क्या होइन?
हो हो पक्का।
खान्छ घरमा त के के खान्छ खान्छ।
घरमा त थाहै हुँदैन जे खाए नि होइन।
हिसाबमा है यसमा मिसावटै के छैन
छोरो हामी यहाँ अन्तुमा रमाइलो गर्दैछौँ। हाम्रो खाना तयारी हुँदैछ। त्योभन्दा पहिला हाम्रो सितल तमु समाजका सम्पूर्ण सदस्यहरू मिलेर यहाँ हल्का चाहिँ नि रमाइलो कार्यक्रम चलिरहेछ। लाइट बाल्छ के बरु?
होइन भोखा उज्यालो आहा। हजुर ल ल ल ल ल गयो। ए बफरी गयो बफरी।
यो त होमस्टे होइन कि होटेल नै रहेछ क्या है?
हो
त्यो त होटेल नै रहेछ क्या।
होटेल हो।
आगो पनि ताप्नु पाइने छ भाइ, नाच्यो भने आगो पनि ताप्नु पाइने छ।
बहिनी 9 त बज्यो, 9 त बज्यो।
हजुर बज्यो के रे खोइ कता
भाइले कता हरायो, कता हरायो भनेको हामीलाई।
यहाँ।
होइन, म त हुन्न क्या, म त त्यत्तिकै हो बाबु, हुन्न क्या, म त जान्दैन कि बाबु, त्यत्तिकै हो। ऊ मामा नाच्छ क्या, तिमी नाचेन?
एकदम एकदम डिसेन्ट डान्स भइरहेछ यहाँनिर। ल हेर्नु त, आहा।
आगो पनि निभ्नु लागिसक्यो त।
त्यो भनेको त्यो बताइदिएको मात्रै हो। ल हाम्रो खाना आयो, फ्राई राइस, यो चिकन करी,
ए टोइलेटमा पानी आएन भने राति के गर्ने हो?
यो दाल,
हो त नि, घरिघरि पिसाब फेर्छ।
मासु कतिवटा है
सब्जी रहेछ, गुन्द्रुक रहेछ, सलाद रहेछ। OMG हो, भात चिसो रहेछ।
चिसो रहेछ भाइ,
सुरु गर्ने हो।
ठिकै रहेछ।
बहिनी खाना खानु? ल ल ल हस्, हुन्छ दाइ, हुन्छ ल।
ल सुरु गरौँ है।
हजुर बाँकी सबैले खायो, अब हामी मात्रै लास्ट। ल अब हामी खाना खान लागेको, ट्राई गरौँ। यो
ए बिलको देखा।
बिल लिएको छैन क्या अहिलेसम्म।
अनि के भएको
खाना खोइ के भनौँ त खोइ खानाको बारेमा।
कसरी मासु कतिवटा भयो त्यो थाहा हुन्छ त? को कोले खायो अँ भनेर तिम्रो आउनु एकछिन।
चिकन,
गुन्द्रुक नि केही अमिलो नि खानु
my God.
के गर्ने त हात त
हुन्छ भनेर भाइले भोलि चार्ज लगाइदिएला है।
किन हो राति पानी के गर्ने त टोइलेट आयो भने हो? आउँछ आउन त राति त पानी चाहियो।
पापडै नुनिलो भएर मिठो भएको भएर पापड
हो पापड त यत्रो दिएछ यार मलाई त, किन हौ?
खाएर बिर्स्यो क्या रक्सी खाएर।